नमस्कार, सक्सेस मन्त्र नेपाल च्यानलमा यहाँलाई स्वागत छ। आजको यो भिडियो निकै महत्त्वपूर्ण छ, किनकि आज हामी हाम्रो चञ्चल मनलाई कसरी काबुमा राख्ने भन्ने बारेमा कुरा गर्दैछौँ। हामी सबैको दैनिकीमा हुने सङ्घर्ष, तनाव र व्यस्तताले हाम्रो मन कहिलेकाहीँ अस्थिर र चञ्चल बन्न सक्छ। यद्यपि यसो हुँदैमा हामी डराइहाल्नु पर्दैन, किनकि यो हरेक व्यक्तिमा कुनै न कुनै बेला महसुस हुने कुरा हो र यसको समाधान पनि हामीले सजिलै गर्न सक्छौँ। आउनुहोस्, आजको यो भिडियोमा कसरी हाम्रो मनलाई तुरुन्तै शान्त पार्ने भन्ने बारेमा चर्चा गरौँ। उपाय नम्बर 6 चाहिँ आजको युगको सबैले अवलम्बन गर्नै पर्ने उपाय हो। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर यी सुझावहरूलाई प्रयोग गर्न नबिर्सनुहोला। उपाय नम्बर 1, गहिरो सास फेर्ने अभ्यास अर्थात् डिप ब्रिदिङ एक्सर्साइज। जब हामी तनावमा हुन्छौँ त्यति बेला हामी छोटो छोटो र छिटो छिटो सास फेरिरहेका हुन्छौँ, जसले गर्दा हाम्रो शरीरमा अक्सिजनको मात्रा कम हुन जान्छ र यसले हाम्रो दिमागलाई अनियन्त्रित बनाउँछ। अझ भनौँ, जति छिटो छिटो तपाईँ सास फेर्नुहुन्छ त्यति नै मात्रामा तपाईँको मनमा कुराहरू बढ्न थाल्छन्। त्यसैले बुद्ध भन्नुहुन्छ, तिमी आफ्नो सासलाई काबुमा राख्न सक्यौ भने तिम्रो चञ्चल मन पनि काबुमा राख्न सक्छौ। अर्थात् जति गहिरो र शान्तसँग हामी आफ्नो सासलाई राख्न सक्छौँ त्यति नै शान्त हाम्रो दिमाग र मन हुन सक्छ। यसका लागि तपाईले 4-4-4 विधि प्रयोग गर्न सक्नुहुन्छ। अर्थात् 4 सेकेन्ड लामो सास लिनुहोस्, 4 सेकेन्ड रोकिनुहोस् र 4 सेकेन्ड लगाएर सास बाहिर फाल्नुहोस्। यसका लागि तपाईले मनमा नै 4 गर्न सक्नुहुन्छ। यो विधि प्रयोग गरेको केही मिनेटमा नै तपाईको मन शान्त हुन्छ। याद राख्नुहोस्, सास हाम्रो दिमागसँग गहिरोसँग जोडिएको छ। त्यसैले पेटबाट गहिरो सास लिन थाल्नुभयो भने तपाईका धेरै तनाव यत्तिकै बिलाएर जानेछन्। उपाय नम्बर 2, ध्यान अथवा मेडिटेसन गर्नुहोस्। जसरी हामी हाम्रो शरीरलाई स्वस्थ राख्न शारीरिक अभ्यास वा व्यायाम गर्छौँ, त्यसै गरी ध्यान गर्नाले हाम्रो मस्तिष्क स्वस्थ र स्फूर्त रहन्छ। या भनौँ, हरेक मानसिक समस्याको पहिलो र सबैभन्दा प्रभावकारी उपचार भनेको ध्यान विधि नै हो। संसारका सफल व्यक्तिहरू, खेलाडीदेखि उद्योगपतिसम्म सबैले ध्यानलाई आफ्नो दैनिक तालिकामा राख्ने गर्छन्। तपाईले ध्यान जुनसुकै बेला पनि गर्न सक्नुहुन्छ। सुरुवातका लागि प्रत्येक बिहान र रातको समयमा 10 मिनेटका लागि ध्यान गर्न सुरु गर्नुहोस्। सुरुवातीमा शान्त ठाउँ रोज्नुहोस् र आरामसँग सहज तरिकाले बस्नुहोस्। त्यसपछि आँखा बन्द गरेर आफ्नो सास वा बाहिरको कुनै आवाजमा ध्यान दिएर सुन्नुहोस्। पूर्ण ध्यान विधि जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। हामी छिटै नै ध्यान सम्बन्धी पूर्ण भिडियो बनाउनेछौँ। र यसरी तपाईले आफ्नो दैनिक जीवनमा ध्यान समावेश गर्नुभयो भने सकारात्मक परिणाम चाँडै देख्न सक्नुहुन्छ। उपाय नम्बर 3, प्रकृतिमा समय बिताउनुहोस् अर्थात् कनेक्ट विथ नेचर। आजको व्यस्त जीवनशैलीले हामीलाई प्रकृतिबाट टाढा पुर्याएको छ, तर प्रकृतिसँगको सामिप्यता र सम्पर्कले हामीलाई मानसिक रूपमा शान्त रहन सहयोग गर्छ र हामीलाई स्फूर्त रहन सहयोग पुग्छ। सकेसम्म हरेक दिन वा नभए कम्तीमा हप्तामा एकपटक हामी कुनै पार्क वा हरियाली भएको ठाउँमा गएर प्रकृतिको आनन्द लिनुपर्छ। हामी प्राकृतिक जीव भएकाले यसले हामीलाई छुट्टै ऊर्जा दिन्छ र हामीलाई हाम्रो दैनिक तनावबाट मुक्त गराउँछ। चराचुरुङ्गीको आवाज, वनजङ्गलको दृश्यले हामीलाई हाम्रो गुमेको ऊर्जा फिर्ता गराउँछ र हाम्रो मनलाई शान्त गराउँछ। उपाय नम्बर 4, आफ्ना भावनाहरू व्यक्त गर्नुहोस् अर्थात् एक्सप्रेस your feelings. जब हामी आफैमा भावनाहरू लुकाएर राख्छौँ र कसैलाई पनि व्यक्त गर्दैनौँ, ती भावनाहरू मनमा ज्वाला भई जम्मा भएर बसिरहेका हुन्छन् र यी व्यक्त नभएका भावनाहरू जुनसुकै बेला आगोको मुस्लो झैँ विस्फोट हुन सक्छन्। त्यसैले हामीले आफ्ना भावना व्यक्त गर्न सक्नुपर्छ। यदि आफ्ना कुरा कसैलाई भन्न सक्नुहुन्न भने पनि ती कुरालाई कागजमा लेख्न सक्नुहुन्छ। यसो गर्नाले मन तत्कालै हल्का हुन्छ। पछिल्लो समय विश्वका सफल मानिसहरूले जर्नलिङ वा डायरी लेख्नु पर्यो भनेको धेरै सुन्नुभएको छ होला। यसका कारण उनीहरू आफ्ना भावना र विचारलाई व्यवस्थापन गर्न सक्षम हुन्छन्, जुन तनाव व्यवस्थापनको महत्त्वपूर्ण विधि पनि हो। हामीले आफ्ना कुरा नजिकका साथीभाइ वा परिवारका सदस्यलाई बताएर पनि मन हल्का राख्न सक्छौँ। उपाय नम्बर 5, समयको व्यवस्थापन अर्थात् म्यानेजिङ टाइम इफेक्टिभली। व्यस्त समय तालिकाले हाम्रो मानसिकतामा धेरै दबाब दिइरहेको हुन्छ।
त्यसैले समयलाई व्यवस्थापन गर्दा हाम्रो तनाव स्वतः कम भएर जान्छ। यसका लागि तपाईले हरेक दिन टु do list बनाउन सक्नुहुन्छ। प्राथमिकताका आधारमा कामहरूको सूची तयार गरी समय तालिका बनाउन सकियो भने हामी कुशल र व्यवस्थित रूपमा आफ्ना कामहरू गर्न सक्छौं। उपाय नम्बर 6, स्मार्टफोनबाट टाढा रहनुहोस्, अर्थात् disconnect from technological devices like smartphones. Smartphone, सामाजिक सञ्जाल र अनावश्यक सूचना र खबरले हाम्रो दिमागलाई व्यस्त राखिरहेको हुन्छ र निरन्तरको यस्तो बानीले हाम्रो दैनिकी र मानसिक स्वास्थ्यमा नकारात्मक असर पारिरहेको हुन्छ। त्यसैले अति आवश्यक बाहेकको अवस्थामा यस्ता कुराबाट हामीले आफूलाई टाढा राख्न सक्नुपर्छ। बेलुका सुत्ने बेलामा फोनको सट्टा किताब पढ्ने बानी गर्न सकियो र बिहान उठ्ने बित्तिकै ध्यान र योग गर्न सकियो भने हामी मानसिक रूपमा निकै सबल बन्न सक्छौँ। यसले हाम्रो मनलाई शान्त राख्छ, जीवनलाई सकारात्मक बनाउँछ र हामीलाई सफलताको बाटोमा लम्किन मद्दत पुर्याउँछ। यी तनाव व्यवस्थापनका उपायमध्ये कुन कुन उपाय तपाईँले प्रयोग गर्नुभएको छ कमेन्टमा लेख्नुहोला। हामी सबै तनावबाट पूर्ण मुक्त हुन सक्दैनौँ, तर यसलाई सही तरिकाले व्यवस्थापन चाहिँ अवश्य गर्न सक्छौँ। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै प्रेरणादायी र जीवनोपयोगी भिडियो लिएर फेरि आउनेछौँ। त्यतिन्जेल तपाईको समय सुखद रहोस्।